हामी सबै जीवनमा सफल हुन चाहन्छौँ, ठूलो सपना देख्छौँ, तर ती सपना भोलिपल्ट नै पुरा हुन्छ भन्ने आशा राख्छौँ। तर सत्य हो कि सफलता एक दिनमा प्राप्त हुँदैन। यसको लागि तपाईँले समयको उपयोग र निरन्तर प्रयास गर्नु आवश्यक हुन्छ भनेर डाक्टर एपीजे अब्दुल कलामले भनेका थिए। हो, हामी सबैसँग एक दिनमा समान 24 घण्टाको समय हुन्छ, तर यो समयलाई हामीले कसरी उपयोग गर्छौँ भन्ने कुराले हाम्रो सफलतालाई निर्धारण गरेको हुन्छ। यदि तपाईँले आफ्नो मूल्यवान समयलाई अनावश्यक काममा खर्च गर्नुभयो भने तपाईँले कहिले पनि सफलता प्राप्त गर्न सक्नुहुन्न। तपाईँलाई थाहा छ, समयले मानिसलाई कहिले पनि सफल बनाएको हुँदैन, तर समयको सही उपयोगले मानिसलाई सफल बनाएको हुन्छ। तपाईँले सही समयमा लिएको एउटा सही निर्णयले तपाईँको जीवन परिवर्तन गर्न सक्छ। संसारमा जति पनि सफल मानिसहरू छन्, उनीहरू आफ्नो भाग्यले गर्दा सफल भएका होइनन्। उनीहरू सफल हुनुको पछाडि उनीहरूले सही समयमा लिएको सही निर्णयको महत्त्वपूर्ण भूमिका रहेको छ। हामीलाई प्राय हाम्रो सफलताको यात्रा लामो छ जस्तो लाग्छ, तर हामीलाई त्यस सफलताको यात्रा सुरु गर्नको लागि केवल 5 सेकेन्डको समयले महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। कुनै पनि काम सुरु गर्नु अघि तपाईँलाई निर्णय लिन 5 सेकेन्ड मात्र लाग्छ र त्यो 5 सेकेन्डभित्र लिएको निर्णयले तपाईँलाई सफलताको नजिक पुर्याउनेछ। आज हामीले मेल रबिन्सले लेखेको द 5 सेकेन्ड रुल पुस्तकको समरीलाई प्रस्तुत गर्नेछौँ, जुन पुस्तकले हजारौँ मानिसको जीवनलाई परिवर्तन गरेर उनीहरूलाई सफल बनाएको छ। आजको यो समरीले तपाईँलाई 5 सेकेन्ड रुल के हो भनेर सिकाउनेछ, यसले कसरी काम गर्छ र यसको फाइदा के छ भनेर जान्नको लागि पनि मद्दत गर्नेछ। आउनुहोस् भिडियोलाई सुरु गरौँ। केही वर्ष अगाडि लेखक मेल रोबिन्सको जीवनमा धेरै समस्या आएको थियो, जस्तै आर्थिक अभाव, जागिरको समस्या। उनले असल श्रीमती र असल आमा बन्ने जिम्मेवारी राम्रोसँग निर्वाह गर्न सकेकी थिएनन्। यही कारणले गर्दा उनले तनाव लिएर नकारात्मक सोचमा डुबेकी थिइन्। त्यसबाट बच्नको लागि उनले रक्सीको सेवन गर्न थालिन्, तर उनले आफ्नो जीवन वास्तवमै परिवर्तन गर्न चाहेकी थिइन्। उनले सबै कुरा ठिक गर्नको लागि विभिन्न बाटाहरू खोज्ने गर्थिन्। एक दिन अचानक रबिन्सको ध्यान टेलिभिजनमा आएको एउटा विज्ञापनतर्फ गयो, जहाँ रकेट लन्च हुँदै थियो। त्यस विज्ञापनमा 5 4 3 2 1 काउन्टडाउन गरेर रकेटलाई लन्च गरिएको थियो। यो देखेर रबिन्सले अलार्मको बटन थिच्नुको सट्टा 5 4 3 2 1 काउन्टडाउन गरेर बिहान सबेरै उठ्ने विचार गरिन्। जब भोलिपल्ट अलार्म बज्यो तब रबिन्सले 5 4 3 2 1 काउन्टडाउन गरिन् र उठेर बाथरुममा गइन्। यो प्रक्रिया उनले 2-3 दिनसम्म लगातार गर्न थालिन्। त्यसपछि उनले यो बानीले गर्दा आफ्नो टाल्ने बानी कम भएको महसुस गर्न थालिन्। यसरी नै उनले सबै कामहरू गर्न थालिन्। पहिले उनले आफूले चाहेको काम गर्न पनि आलटाल गर्थिन्। अहिले उनले आफ्नो मस्तिष्कमा कुनै पनि कामलाई सोच्ने बित्तिकै 5 4 3 2 1 काउन्टडाउन गरेर काम गर्न सुरु गर्छिन्। यसरी रबिन्सले आफ्नो जीवनमा 5 सेकेन्ड रुलको सुरुवात गरिन्। यो विधिबाट उनले आफ्नो आर्थिक समस्या समाधान गर्न, राम्रो जागिर प्राप्त गर्न र श्रीमानको व्यवसायलाई व्यवस्थित गर्न सक्षम भइन्। उनले आफ्नो परिवारसँगको सम्बन्धलाई सुधार्नको लागि रक्सीको लतलाई त्याग्न सक्षम भइन्। यो सबै उपलब्धि 5 सेकेन्ड रुलको प्रयोगबाट हुन आएको थियो। 5 सेकेन्ड रुल भनेको के हो, आउनुहोस् बुझौँ। हरेक दिन हामीले कठिन, अनिश्चित र डरलाग्दो क्षणहरूको सामना गर्छौँ। त्यसलाई जित्नको लागि हामीलाई साहस चाहिन्छ। यो रुलले तपाईँलाई यी क्षणको सामना गर्न ठूलो साहस दिन्छ। 5 सेकेन्ड रुल धेरै सजिलो विधि हो। जब तपाईँको मस्तिष्कमा कुनै महत्त्वपूर्ण काम गर्ने विचार आउँछ तब तपाईँले तुरुन्तै 5 4 3 2 1 काउन्टडाउन गरेर काम गर्न सुरु गर्ने प्रक्रिया हो। यदि तपाईँले कुनै काम सोचेर रोकिनुभयो भने दोस्रो विचारले तपाईँलाई ढिला गर्न सही बहाना दिनेछ। हाम्रो मस्तिष्कले सधैँ कम्फर्ट जोनमा बसेर आराम गर्न चाहन्छ। त्यही कारणले गर्दा हामी ढिलाइको शिकार हुन्छौँ। तपाईँको मनमा कुनै महत्त्वपूर्ण काम गर्ने सोच आउँदा बित्तिकै फेरि दोस्रो विचारले त्यसमा आउने समस्यालाई सोच्न थाल्छ र तपाईँले काम गर्न सक्नुहुन्न। त्यसैले तपाईँको अर्को विचारले बाधा पुर्याउनु पूर्व नै आफ्नो महत्त्वपूर्ण काम गर्नको लागि कदम चाल्नुपर्छ र त्यो कदम तुरुन्तै 5 सेकेन्डभित्रै चाल्ने गर्नुहोस्। यदि तपाईँ बिहान छिटै उठ्न चाहनुहुन्छ भने तपाईँले अलार्मको स्नुज बटनलाई थिच्नुको सट्टा 5 4 3 2 1 काउन्टडाउन गरेर उठ्ने बानी गर्नुहोस्। यसरी 5 सेकेन्डभित्र तपाईँ उठ्न सक्नुभयो भने तपाईँलाई दोस्रो विचारले केही पनि असर गर्न सक्दैन। यदि तपाईँको मस्तिष्कमा कुनै एक्सर्साइज गर्ने विचार आयो भने तपाईँले एकछिनपछि थकाइ लागेको छ वा भोलि गर्छु भन्नुको सट्टा तपाईँले 5 4 3 2 1 काउन्टडाउन गर्नुहोस् र उठ्नुहोस्। त्यसपछि तपाईँ एक्सर्साइज गर्नको लागि जिममा जान सक्नुहुन्छ। यसरी काम गर्दा तपाईँले आफ्नो जीवनलाई परिवर्तन गर्न सक्नुहुन्छ। लेखक मेल रबिन्सले आफ्नो जीवनमा 5 सेकेन्ड रुललाई प्रयोग गरी आज उनी संसारकै एक चर्चित व्यक्ति बनेर अरूलाई आफ्नो जीवन सुधार्न प्रेरित गरेकी छिन्। 5 सेकेन्ड रुलले कसरी काम गर्छ त? 5 सेकेन्डको नियम वास्तवमा एक सानो तर शक्तिशाली नियम हो जसले हाम्रो मानसिक अवस्थालाई तुरुन्तै सक्रिय बनाउँछ र तपाईलाई तपाईको लक्ष्यमा ध्यान केन्द्रित गर्न मद्दत गर्छ। कुनै पनि कामलाई गर्ने हिम्मत दिन्छ, चाहे त्यो व्यायाम गर्नुहोस्, नयाँ सिप सिक्न वा आफ्नो व्यक्तिगत विकासमा नै किन नहोस्। यो रुललाई लागू गर्न थाल्नुभयो भने तपाईले आफ्नो लक्ष्यलाई हासिल गर्न सक्नुहुन्छ। तपाईले आफ्नो डिसिजनको कन्ट्रोल आफै गर्न सक्नुहुन्छ। सन् 2010मा साइकोलोजिकल साइन्सको अध्ययन अनुसार हामीले कुनै पनि डिसिजन लिनको लागि हामीलाई केवल 5 सेकेन्डको समय लाग्छ। यही 5 सेकेन्डभित्र गरेको निर्णयले हामीलाई कुनै पनि कार्यलाई अहिले वा तुरुन्तै गर्नको लागि प्रेरित गर्दछ। 5 सेकेन्ड रुललाई अपनाउनुका फाइदाहरू। नम्बर 1, आत्मविश्वासलाई बढाउँछ। आत्मविश्वास भन्नुको अर्थ तपाईँ सधैँ ढुक्क हुनु मात्र नभएर तपाईँ डराएको बेलामा पनि कुनै कार्य गर्न सक्ने साहस राख्नु हो। तर धेरै मानिसहरूले आफूभित्र आत्मविश्वास छैन भनेर गुनासो गर्न थाल्छन्। कहिलेकाहीँ त मानिसले नयाँ काम गर्न सुरु गर्न डराएर आफ्नो आत्मविश्वास कम गर्छन्। तपाईँले आफ्नो आत्मविश्वासलाई अभ्यासबाट विकास गर्न सक्नुहुन्छ। जब तपाईँ कुनै निर्णय लिँदा वा नयाँ कार्य सुरु गर्दा डराउनु भएको छ वा शङ्काको भाव उत्पन्न भएको छ भने तपाईँ त्यो समयमा 5, 4, 3, 2, 1 काउन्टडाउन गर्न सक्नुहुन्छ। यसो गर्दा तपाईँको मस्तिष्कले तपाईँलाई काम गर्न हिम्मत दिन्छ। त्यो समयमा तपाईँले आफ्नो डरलाई जित्नुहुन्छ। यदि तपाईँले यस विजयी क्षणलाई दिनमा एकपटक मात्र दोहोऱ्याउनु भयो भने पनि तपाईँको एक हप्ता, एक महिना वा केही महिनापछि सोचमा परिवर्तन आउँछ। तपाईँको मनले म त गर्न सक्छु, म त डरलाई जित्न सक्छु भन्न थाल्छ। यसरी नै तपाईँले 5 सेकेन्डको नियमलाई अपनाएर आफ्नो आत्मविश्वास बढाउन सक्नुहुन्छ। नम्बर 2, बानीको विकास हुन्छ। प्राय मानिसहरूमा केही नराम्रा बानीहरू हुन्छन्। उनीहरूले आफ्नो नराम्रो बानीलाई हटाएर राम्रो बानीको विकास गर्न चाहन्छन्। तर नयाँ बानी अपनाउन भने जस्तो सजिलो हुँदैन। हाम्रो मस्तिष्क परिवर्तनदेखि डराउँछ, उसलाई कम्फर्ट जोन मनपर्छ। यदि तपाईँले आफ्नो नराम्रो बानीलाई वास्तवमै परिवर्तन गर्न चाहनुहुन्छ भने तपाईँले 5 सेकेन्डभित्र निर्णय लिनुपर्छ। तपाईँले कुनै पनि नयाँ बानी बनाउँदा तीनवटा महत्त्वपूर्ण कुरामा ध्यान दिनुपर्छ। के हो? एक्सन र रिवार्ड। मानौ यदि तपाईँले आफूलाई मनपर्ने किताब देख्नुभयो र तपाईँको मस्तिष्कले त्यस किताबलाई पढ्ने सङ्केत दिन्छ भने त्यो के हो? तपाईँले त्यस किताबलाई लिएर हातले समातेर पढ्न थाल्नुभयो भने त्यो एक्सन भयो। तपाईँले त्यो किताबलाई पढेर नयाँ ज्ञान प्राप्त गर्दा तपाईँलाई सन्तुष्ट प्राप्त हुन्छ भने त्यो रिवार्ड भयो। यसरी नै तपाईँले आफ्नो किताब पढ्ने बानीलाई दिनहुँ दोहोऱ्याउनु भयो भने त्यो तपाईँको नियमित बानी बन्न पुग्छ। नम्बर 3, नकारात्मक सोचलाई रोक्छ। हामी सबैको मस्तिष्कमा कहिलेकाहीँ नकारात्मक सोचहरू आउँछन्, जस्तै म असफल हुन्छु, म गर्न सक्दिनँ, अरूले मलाई के भन्लान्। यस्तो सोच हाम्रो मस्तिष्कमा एकपटक मात्र नभएर पटक पटक आउने गर्छन्। प्राय हामीले यी कुरालाई नै विश्वास गर्न थाल्छौँ, तर वास्तवमा यी सोचहरू हाम्रो डर र असुरक्षाबाट उत्पन्न भएका हुन्छन्। तपाईँको नकारात्मक सोचले तपाईँलाई रोक्न सक्छ, तर तपाईँले आफ्नो नकारात्मक सोचलाई रोक्नको लागि 5 सेकेन्डको समय मात्र लाग्छ। हो, जब तपाईँको मस्तिष्कमा नकारात्मक विचार आउँछ तब तपाईँले त्यस विचारलाई समातेर तुरुन्तै 5, 4, 3, 2, 1 काउन्टडाउन गरेर आफूलाई सचेत मोडमा लैजान सक्नुहुन्छ। यो सानो कार्यले तपाईँको मस्तिष्कमा उत्पन्न भएका नकारात्मक विचारलाई तुरुन्तै बन्द गर्छ। 5 सेकेन्डको काउन्टडाउनले तपाईँको सोच र प्रतिक्रिया बीचको दूरीलाई सिर्जना गर्छ। एकपटक स्ट्यानफोर्ड युनिभर्सिटीमा गरेको एक अनुसन्धान अनुसार जब हाम्रो मस्तिष्कमा डर, तनाव वा नकारात्मक सोच आउँछ तब हामीले सही सोच्न र निर्णय लिन सक्दैनौँ। जब तपाईँले 5, 4, 3, 2, 1 काउन्टडाउन गरेर आफ्नो नकारात्मक सोचलाई बन्द गर्नुहुन्छ तब तपाईँको प्रिफ्रन्टल कर्टेक्स सक्रिय हुन्छ। यो प्रिफ्रन्टल कर्टेक्स तपाईँको निर्णय, नियन्त्रण र सोचमा आधारित भाग हो, जसले तपाईँलाई सही सोच्न र निर्णय लिन मद्दत गर्छ। त्यसैले तपाईँको मस्तिष्कमा नकारात्मक सोच आउँदा बित्तिकै 5, 4, 3, 2, 1 काउन्टडाउन गरेर त्यस सोचलाई परिवर्तन गर्नुहोस्। नम्बर 4, काम टार्ने बानीलाई हटाउँछ। प्राय हामीले कुनै पनि काम सुरु गर्नु अघि आज होइन भोलि, अहिले होइन पछि, वा अहिले मुड छैन, समय नै छैन भनेर आफ्नो महत्त्वपूर्ण कामलाई टाल्ने गर्छौँ। प्रोक्रास्टिनेसन अर्थात् टाल्ने बानी एक यस्तो मानसिक जाल हो जसले हाम्रो सपना, लक्ष्य र आत्मविश्वासलाई बिस्तारै मार्ने काम गर्छ। सुरुमा त यो बानी सामान्य जस्तो लाग्छ, तर यो बानी बिस्तारै बढ्दै जान्छ। Procrastination is not a form of laziness, it's a way of coping with stress. अर्थात् हामी अल्छी भएर होइन, मानसिक तनाव र डरको सामना गर्न नसकेर कामलाई टाल्ने गर्छौँ। हो, यही कुरा मेल रोबिन्सले भनेकै थिइन्। तपाईँले आफ्नो टाल्ने बानीलाई हटाउनुको लागि 5 सेकेन्डको नियमलाई अपनाउनु आवश्यक छ। 5, 4, 3, 2, 1 काउन्टडाउन गरेर तपाईँ आफ्नो टाल्ने बानीको जालबाट निस्कन सक्नुहुन्छ। म्यासाचुसेट्स इन्स्टिच्युट अफ टेक्नोलोजी MIT को अनुसन्धान अनुसार कुनै पनि कार्य सुरु गर्नुअघि हाम्रो मस्तिष्कमा 5 सेकेन्डसम्मको लागि मेन्टल रेजिस्टेन्स अर्थात् मानसिक रोकावट उच्च हुन्छ, जसले गर्दा काम टाल्ने बानी उत्पन्न हुन्छ। यदि तपाईँले त्यही समयमा नै सानो कार्य गर्न सुरु गर्नुहोस्, जस्तै उठेर बस्ने, किताब खोल्ने वा कलम समात्ने। यसो गर्नाले तपाईँको काम टाल्ने बानी हट्छ र तपाईँले आफ्नो 5 सेकेन्डको नियमले जीवनमा ठूलो सफलता प्राप्त गर्न सक्नुहुन्छ। नम्बर 5, तयार हुनुभन्दा पहिले नै सुरु गर्ने बानीको विकास हुन्छ। के तपाईँले कहिले महसुस गर्नुभएको छ जीवनमा केही ठुलो गर्ने चाहना त हुन्छ, तर हाम्रो मनले म अझै तयार भएको छैन भन्छ। हामीलाई अझ केही सिक्न बाँकी छ, अझ अभ्यास गर्नुपर्छ र आत्मविश्वास बढाउनुपर्छ जस्तो लाग्छ। हामीले यही कुरा सोच्दै समय बिताउने गर्छौँ। यही सोचले नै हाम्रो धेरै सपना सुरु हुन नपाउँदै सकिदिन्छ। हामी एक दिन पूर्ण रूपमा तयार भएर सुरु गर्नेछौँ भनेर सोच्छौँ, तर वास्तवमा तपाईँ निश्चित रूपमा तयार हुने दिन कहिले पनि आउँदैन। हो, तपाईँले जतिसुकै महान कार्यका लागि प्रयास गरे पनि तपाईँको मस्तिष्कले सधैँ तपाईँलाई डर देखाएर रोक्ने प्रयास गर्छ, किनभने हाम्रो मस्तिष्कले परिवर्तनभन्दा बढी कम्फर्ट जोनलाई चाहने गर्छ। तर सफलता, आत्मविश्वास र वास्तविक परिवर्तन त तपाईँको कम्फर्ट जोनभन्दा बाहिर हुन्छ। तपाईँले ती चिजलाई प्राप्त गर्नको लागि तयार नभएर पनि सुरु गर्नु आवश्यक छ। यदि तपाईँको मनमा कुनै पनि इच्छा, उद्देश्य छ भने तपाईँले त्यसलाई 5, 4, 3, 2, 1 काउन्टडाउन गरेर तुरुन्तै काम गर्नुपर्छ। यदि तपाईँले 5 सेकेन्डभित्र कुनै कदम चाल्नु भएन भने तपाईँको मस्तिष्कले त्यस कामलाई रोकेको हुन्छ। त्यसैले सफलता प्राप्त गर्नको लागि तपाईँ तयार नहुँदा नै 5, 4, 3, 2, 1 काउन्टडाउन गरी काम गर्न सुरु गर्नुहोस्। समय नहि स्थिरम कदाचित न स्थिरम भवेत, अर्थात् समय कहिले पनि स्थिर हुँदैन, यो सधैँ परिवर्तन हुन्छ। समयले कहिले पनि कसैको प्रतीक्षा गरेको हुँदैन भनेर भगवान श्रीकृष्णले भन्नुभएको थियो। यदि तपाईँले कुनै पनि काम सुरु गर्न खोज्दा सही समयलाई पर्खिनु भएको छ भने त्यो समय कहिल्यै पनि आउँदैन। त्यसैले हरेक काम सुरु गर्नु अघि तपाईँले 5, 4, 3, 2, 1 काउन्टडाउन गर्नुहोस्। यसरी 5 सेकेन्डको काउन्टडाउनले तपाईँलाई काम गर्न प्रेरित गर्नुका साथै तपाईँको अल्छीपन र काम टार्ने बानीलाई हटाउँछ। 5 सेकेन्डको नियम सरल छ, तर यसको प्रभाव भने गहिरो छ। यदि तपाईँले यो नियमलाई आफ्नो जीवनमा लागू गर्नुभयो भने तपाईँ आफैलाई एक नयाँ स्तरमा पुर्याउन सक्नुहुन्छ। जसरी 5 सेकेन्डभित्र हामीले हाम्रो सोचलाई बदल्न सक्छौँ, त्यसरी नै तपाईँले पनि आफ्नो भविष्यलाई पुनः परिभाषित गर्न सक्नुहुन्छ। तपाईँको सपना पुरा गर्ने क्षमता तपाईँभित्र छ। आजैबाट 5 सेकेन्ड रुललाई अपनाएर आफ्नो सपना पुरा गर्ने काम गर्नुहोस्। आशा छ यस भिडियोले तपाईँलाई 5 सेकेन्ड रुलको बारेमा सिकाएर तपाईँलाई सफलता हासिल गर्नको लागि मद्दत मिल्नेछ। हुन्छ त, तपाईँलाई सफलताको बाटोमा अनन्य शुभकामना छ। तपाईँ र मेरो भेट यस्तै अर्को तपाईँको जीवन बदल्ने नयाँ भिडियोको साथमा हुनेछ। नमस्कार।